Hello, hi and नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो उयो साथीहरू होइन। मलाई यो भित्ताले कहिले नछोड्ने भयो। यो विन्टरभरि चाहिँ मलाई यो भित्ता नै प्यारो हुने भयो साथीहरू होइन। बाहिर जाउँ, अहिले पानी परेर अचम्मै भइरहेछ। हिजोदेखिको पानी परेको, आज पनि पानी रहेको छैन। अनि अब मैले चाहिँ के भिडियो ल्याउँ भन्दाखेरि अहिलेको जल्दो बल्दो चलेको भिडियो नै मुकब्याङ भिडियो हुने भयो। त्यसले गर्दा मैले मुकब्याङ नै त मैले भन्दिनँ होइन, तर पनि म चाहिँ यसो हल्का खाँदै हजुरसँग भलाकुसारी गर्नलाई फेरि पनि आज मैले त्यही मुकब्याङ भिडियो लिएर आएकी छु। र मैले माम खाँदै हजुरहरूसँग गफ गर्नु पऱ्यो भनेर, अब यसो भेटघाट त गर्नु पऱ्यो भनेर माम लिएर आएकी छु। र अब चाहिँ ढिला नगरी हजुरसँग माम खाँदै म चाहिँ भलाकुसारी गर्छु। आजको मेरो भेज यस्तो पाक्दैछ। आज चाहिँ मैले यो भेजिटेबल बनाएँ, हेर्नु न साथीहरू होइन, यिनीहरू बनाएको छु, जाडो जाडो छ। अनि मैले यहाँनिर रेडी गरेको छु किनामा। यो किनामा भन्ने बित्तिकै हाम्रो पूर्व क्षेत्रतिर चाहिँ किनामा धुमधाम मन पराइन्छ, स्वादिष्ट खानाको रूपमा पनि मानिन्छ यसलाई चाहिँ। यो चाहिँ भन्नुपर्दा कति साथीहरूलाई यदि थाहा छैन भने भटमासबाट बनाइएको हुन्छ, तर भटमासबाट बन्छ, यो हरियो हरियो पनि छ भनेर भन्नुहुन्छ भने चाहिँ यो भटमासमा चाहिँ मैले त्यो मिसाएको छु, हेर्नु न। यो भटमासमा चाहिँ मैले मुला पनि काटेर मिसाएँ। अनि यो अर्को हरियो चाहिँ देख्नुहुन्छ होला, पालुङ्गो साग भन्छ नेपालमा, स्पिनिच अरे क्या यहाँ चाहिँ फेरि। अचम्मै पो छ त, यहाँदेखि यहाँको भाषा पनि अलिअलि बोल्नै पर्ने होइन, यसो नक्कल पार्दै भए पनि। र स्पिनिच मैले चाहिँ लिएर आएको थिएँ, त्यो स्पिनिच मैले लगाइदिएँ अनि मुला लगाइदिएँ। अनि यहाँनिर सोप र धनियाँ पनि लगाएको छु, तर देखिएन रहेछ। अनि आजको भिडियो चाहिँ मैले यस्तो, अनि अब चाहिँ म ढिला नगरी खान्छु है त साथीहरू। साथीहरू हेर्नुहोस् न, म चाहिँ आइसकेँ, म चाहिँ रेडी फर my dinner होइन। आज चाहिँ भने के भन्छ, धेरै दिनपछि मैले चाहिँ आज डिनरको मुकब्याङ गरिरहेको छु। अनि आज चाहिँ मैले यही उहरू बनाएँ होइन, हेर्नु न यहाँनिर। अनि यो मरिनेट गरिराखेको हिजोको लेफ्ट ओभरहरू थियो मरिनेट गरेको, अनि त्यही भएर फेरि मरिनेट गरेको हामी धेरै राख्नुहुन्न है भनेर मैले चाहिँ फेरि ओभनमा लगाइदिएँ होइन। अनि यो स्विट कर्नहरू ल्याएँ हिजो ल्याएको, अनि यता छ। अनि यो चाहिँ भने चटनी छ, टिमुर मिसाएको चटनी, हजुरहरूलाई कतिको मनपर्छ होइन, मलाई त असाध्यै मनपर्छ यो टिमुर मिसाएको के अरे टमाटरको अचार। अनि ब्रुसेलहरू, यो भेजहरू भइहाल्यो होइन, यिनीहरू असाध्यै मनपर्ने कुरा। अस्तिदेखि मैले खोजिरहेको थिएँ, पाइरहेको थिइनँ मैले, बल्ल यसपालि चाहिँ मैले पाएँ, अनि त्यही भएर ल्याएँ। अनि आज चाहिँ मैले यो किनामा भन्ने बित्तिकै किनामाको टेस्ट थाहा पाउनु हुनेलाई त सबैलाई थाहा होला होइन, यस्तो मिठो हुन्छ जाडो महिनामा भनेर म चाहिँ आज यो किनामा चाहिँ धनियाँ अनि पालुङ्गो सागहरू, अनि त्यही माथि फेरि मैले यस्तो मुलाको चाना चाना काटेर लगाएको थिएँ क्या। यो चाहिँ ठेट नेपाली खाना, अब हामीले पकाएर खायौँ नि नेपालतिर होइन, यस्तो बनाएर दिनुहुन्थ्यो नि त आमाहरूले पनि, त्यस्तै मैले पनि बनाएको छु आज चाहिँ। अनि मैले चाहिँ त्यही खाना लिएर आइरहेको छु। अनि मैले चाहिँ यहाँ दुईवटा जवानहरूलाई चाहिँ यहाँ ठहराइरहेको छु। सबैले यसो गरेको देखेको थिएँ मैले पनि, अनि मैले पनि यो कपी गरिहालेको क्या। कान चाहिँ खाइसक्छु सक्दिनँ यहाँ, त्यही पनि मैले लिइराखेको छु यहाँनिर। अब चाहिँ मैले ढिला नगरिकन मैले खाना खानुपर्ने हुन्छ। यो मुकब्याङ गर्छु भनेरै म चाहिँ मेरो पेटलाई चाहिँ म त दिनभरि खाली राखेर आएको छु, तर अब कतिको खाइसक्छु होइन, हेर्दै गर्नु होला साथीहरू है त। ल हेरेर साथ दिनुहोस्। हजुरहरूलाई चाहिँ एक बाइट दिएँ। किनामा भन्ने बित्तिकै मिठो। कोपीको नाति नातिनालाई त आज पनि पो ल्याएँ मैले त। जुको।
मैले कुरुङ कुरुङ बनाएको छु आफैले। मेरो ओरेन्ज जुस। पिरो। मलाई त के के यस्तो खाने बेलामा डेकोरेसनहरू गर्नु पनि आउँदैन, जस्तो छ त्यस्तै म त हेर्नु न। Spring onion. Beans हेर्नु न कति मसिनो कलिलो। यो चाहिँ खालि के भएको एक्लै लुरु लुरु एक्लै पकाउँछ, एक्लै सपिङ पनि जान्छ, के भएको भन्नुहुन्छ होला। म चाहिँ किनभने म चाहिँ अरूसँग मिल्दिनँ नि, पिटिक्कै मिल्दिनँ क्या म। किन मिल्दिनँ भन्नु न। अनि म नाइटमा काम गर्छु, नाइटमा काम गरेपछि म अरूसँग मिल्दै नमिल्ने। उहाँहरू दिनभरि काममा जानुहुन्छ अनि म नाइट गरेर आएर दिनभरि सुत्छु। उहाँहरूको फेरि एउटै सिफ्ट हुँदैन, रोटामा भनेको चाहिँ बिहान पनि हुनसक्छ, दिउँसो पनि हुनसक्छ, बेलुका पनि हुनसक्छ। 5 बजीदेखि बिहानको पनि थाल्न सक्नुहुन्छ, बेलुका पनि बेलुका 5 बजीबाट पनि सुरु हुनेछ कसैको, त्यस्तो हुने क्या रोटाको काम। मेरो चाहिँ भने नाइट भएर म कोहीसँग नमिल्ने। हजुरहरू किनामा खाने मान्छेलाई त अवश्य पनि थाहा नै होला होइन। यदि थाहा नहुन सक्छ भने चाहिँ योमा चाहिँ क्या किनामामा चाहिँ स्पिनिच क्या यो पालुङको साग लगाएको त यस्तो मिठो हुन्छ नि, बनाएर खानुहोस् त।
किनामा छैन भने मसँग सम्पर्क राख्नु होला। मैले त यत्रो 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 पोका बनाएर अब सुकाइराख्नुलाई अब घाम छैन, आलो आलो यत्रो यत्रो पोका बनाएर फ्रिजरभित्र लगायो, एउटा एउटा झिक्दै। कति पछि खाएको आज किनामा, कस्तो मिठो भयो, साँच्चै मिठो भएको है साथीहरू। मैले त्यो भिडियोमा मात्रै मिठो भयो नि किन, कस्तो मिठो साँच्चै। मेरो फेभरेट, जहिले पनि फेभरेट कुरालाई चाहिँ मैले अन्तिममा खाने गर्छु। तातो तातो हेर्नु कति सुस्से लागेको हो। अहिले कति खाएको। हिजोको लेफ्ट ओभर हो कि मजाले मरिनेट भएछ नि। एउटा मात्रै खान्छु यो चाहिँ, अर्को पो हाल्नु। कस्तो भोक लागेर खान्छु जस्तो लाग्छ, एउटा त फेरि पनि उबारी नै हालेँ।
मिठो भएछ हौ। मजाले धामेर। ऊ जस्तो भएछ त, सिकुटी जस्तो, पोर्क चिल्ली बनाउने जस्तो। यो चाहिँ फेभरेट हो। कस्तो गुलियो। के साह्रो गुलियो। टु मच खाएँ म त, यो चाहिँ खाइसकिनँ। साथीहरू, आजको चाहिँ मेरो भिडियो यस्तै भयो होइन। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला भन्दै आज चाहिँ टन्नै खाएँ, कति धेरै खाएँ, भोक पनि लागेको, असाध्यै भोक पनि लागेको होइन साथीहरू। अनि खाएँ। अब अरू भिडियो बनाऊ भने छैन, यस्तै भिडियोलाई भए पनि हेरेर साथ दिनु होला भन्दै आजको भिडियोबाट चाहिँ जिठो हातले भए पनि tata, bye, love you all.